धन्यवाद। कार्यक्रमका सञ्चालक अत्यन्तै सभ्य भव्य र उत्साहपूर्वक ढङ्गले कार्यक्रमको लिड गर्नुभएको छ। सर्वप्रथम सिजन मिडियाको आयोजनामा अनर अवार्ड र विशेष अवार्ड, विशेष सम्मान कार्यक्रमका सभाध्यक्ष हुनुहुन्छ हुनुहुन्न, जे होस् यसको सम्पूर्ण आयोजक साथीहरू, उहाँहरूको आमन्त्रणमा सहभागी आजको यस कार्यक्रमका विशेष अतिथि, अतिथि महानुभावहरू र यो कार्यक्रममा आज जे उद्देश्यले यहाँ समाजका लब्ध प्रतिष्ठित समाजसेवीहरूको जसरी यो सिजन मिडियाले आफ्नो 11 वर्ष पार गरेर 12औं वर्षमा पनि निरन्तर यो यस्तो महान रचनात्मक कार्यको थालनी गरिरहेको स्थितिमा उहाँहरूले सम्मान गरिएका व्यक्तित्वहरू र यसका लागि सहभागी तपाईँ सम्पूर्ण गण्यमान्य सबै यो हलमा उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई फेरि एकचोटि म आजको यस अत्यन्तै भव्य, अत्यन्तै सभ्य र अत्यन्तै रमाइलो र एकदम उत्साहजनक ढङ्गले अगाडि बढिरहेको यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक सम्मान, आभार, कृतज्ञता र यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त आयोजक साथीहरूलाई मैले क्षमा माग्नै पर्छ। उहाँहरूले निर्धारण गरेको कार्यक्रम सुरुमा मैले पाएको टाइम 2 बजे हो। आज शनिबार र देशको परिस्थिति अलि असहज छ। असहजताभित्र आँटिएर होइन, संयमतापूर्वक सहजतामा रूपान्तरण गर्ने हाम्रो दायित्व र जिम्मेवारी हो। यही दौरानमा आज विविध कार्यक्रमहरूमध्ये हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक अत्यन्तै पेचिलो ढङ्गले अगाडि बढिरहेको स्थिति र सँगसँगै पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको यो सत्तारूढ पार्टी, सरकारको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक अहिले यति बेला बालुवाटारमा चलिरहेको स्थिति। अब यस्तो एउटा असहज अप्ठ्यारो स्थितिमा पनि तपाईहरूले गरिरहेको यो अत्यन्तै मानवीय सेवा र सामाजिक सुधार र सामाजिक रूपान्तरणको दिशामा एउटा चाहिँ विशुद्ध एउटा देशभक्तिपूर्ण भावनाबाट सञ्चालन भइरहेको यो कार्यक्रममा मैले आफ्नो मन बालुवाटारतिर राखे पनि शरीर र भौतिक रूपमा तपाईहरूको बिचमा उपस्थित गराइरहेको छु। यो कार्यक्रमको मैले हेर्दा हेर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो मन्तव्य राखिरहँदा रहँदै पनि त्यो कार्यक्रममा मैले जुरुक्कै उठेर तपाईहरूको न्यानो मायाले मलाई आकर्षण गर्यो र म तपाईहरूको न्यानो काखमा आइपुगेको छु। त्यसैले पनि यो कार्यक्रमको आफैमा गरिमामय छ, आफैमा महत्त्वपूर्ण छ। जे होस्, समय धेरै लिन सक्ने स्थिति छैन। यहाँ सम्मानित व्यक्तित्वहरूमध्ये नाम पनि मिलेको केपी पन्त, पछाडिको अलिकति मिलेन, ओली राखिदिए भए बर्बाद हुन्थ्यो। केपी पन्त पहिलो एवार्ड प्राप्त गर्ने एउटा चाहिँ नि उहाँकै शब्दमा र आयोजकहरूको भनाइमा बुझ्दा एउटा चाहिँ नि सफाइको चाहिँ नि क्रान्ति गर्ने क्रान्ति नायक, सफाइको क्रान्ति नायक केपी पन्त, उहाँले यहाँ उभिएर मन्तव्य दिइरहेको सुन्दा त मैले उहाँसँग 1-1.5 महिना मन्तव्य दिने शैली प्रशिक्षण पनि लिनुपर्छ कि जस्तो जस्तो लाग्यो। यस्तो मिठो ढङ्गले प्रस्तुति गर्नुभयो। विषय बिस्तारै उठान गर्ने, अनि विषयको एउटा चाहिँ नि महत्त्वलाई हेरेर क्लाइमेक्समा जाने, अनि फेरि भन्ने तल ह्वात्तै झर्ने गजबको शैली र स्टाइल रहेछ। यो त मन्तव्यको शैली त मैले उहाँसँग मैले नै सिक्नुपर्ने स्थिति देखियो। जे होस्, यस्ता यस्ता खालका उहाँको आफ्नो विशेष प्रतिभा त छँदैछ। अब मञ्चमा उभिएर चाहिँ नि आफूप्रति गरिएको सम्मानको चाहिँ नि प्रत्युत्तर दिन यहाँ उभिँदाखेरि त एउटा चाहिँ नि विशेष क्षमतायुक्त मैले त मदन भण्डारी सम्झिरहेको थिएँ। जननेता मदन कुमार भण्डारीले मात्र यस्तो सभा समारोहमा मन्तव्य दिइरहँदा मन्तव्य सुनिरहने मान्छेहरू मुक्त कण्ठले सुनिरहनुहुन्थ्यो। अनि उहाँले अन्त्यमा भनेपछि दर्शकहरूले होइन अझ अलि लामो भन्न थाल्थ्यो कि। भाषण पनि स्टाइल स्टाइलको हुन्छ नि, कसैको सुन्दै दिक्क लाग्ने, चारै सकाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो। केपी पन्तजीको त सुनिरहेको थिएँ, सकाइ पो हाल्यो। जे होस्, उहाँको सुनिसकेपछि अनि अर्का महिला सामाजिक अभियन्ता लिलीजी आउनुभयो। उहाँ पनि एउटा राम्रो सामाजिक अभियन्ता हुनुहुन्छ, म राम्ररी चिन्दछु उहाँलाई। उहाँले खेल्नुभएको सामाजिक क्षेत्रमा पुर्याइरहनु भएको योगदानको सन्दर्भमा भनिहाल्नु भने सङ्केतले नै पुग्यो नि। अब भोलि 1000 मान्छेलाई खुवाउने कति हजार भन्यो, कति हजार भनेको थियो? हाँ, 1000, 2000, 2000, 2000 मान्छेलाई भोलि खुवाउनु छ, स्टोरमा एक घेरा चामल छैन, कसरी भोलि खुवाउने भनेर चिन्ता के लिइरहने स्थिति थियो। भोलिपल्ट बिहान त स्टोरमा 10 बोरा चामल, ट्रकका ट्रक, तरकारी, तेल, दाल सब चिज आउने। यो कसरी आएको त? यो भनेको के त भनेको अभियन्ताप्रतिको दाताहरूको विश्वास, अभियन्ताप्रति दाताहरूको विश्वास, तपाईहरूले गरिरहेको क्रियाकलापको विश्वास स्वरूप उहाँहरूले गरेको यो सहयोग हो। अब पछि फेरि यो विशेष सम्मानित व्यक्तित्वहरू 101 छन् यहाँ। अब सबैको नाम लिएर त म सक्दिनँ। सीताराम हाँसीठुलाई चाहिँ नाम लिएँ मैले। उहाँले मलाई स्टेजमा मैले यसो गनेको 4 पटक जिउ टन्काएर द्या दियै छ त। यो हो डिसिप्लिन। यो कृष्ण गोपाललाई यस्तो गरे होइन, यो देशको शिक्षा मन्त्रीप्रतिको सम्मान व्यक्त गरेको। वास्तवमा उहाँ एउटा इन्सपेक्टरबाट उहाँले अवकाश प्राप्त गरे पनि यो उमेरमा लक्का छक्का अहिले चाहिँ नि वास्तवमा साँच्चै काम गर्ने बेलामा जुन ठाउँमा सीताराम हाँसीठु त्यो ठाउँमा ट्राफिक म्यानेजमेन्ट व्यवस्थित, कहीँ कतै ट्राफिक अस्तव्यस्त र सङ्कट र चाहिँ अप्ठ्यारो स्थिति आयो भने मान्छेहरूले सम्झिने नाम सीताराम हाँसीठु। सायद यही भएर यो सिजन मिडियाले आज यो विविध सम्मान गर्ने क्रममा सीताराम हाँसीठुलाई पनि यो मञ्चमा उपस्थित गराउनु भयो। अनि अरू साथीहरूले चित्त नदुखाउनु होला, खालि सीतारामको नामले हामी पनि राम थियौँ नि भनेर चित्त नदुखाउनु होला। तपाईँहरू सबै 101 छन्, 29 जना साथीहरू। उतातिर त्यो बिचको एउटा हुलमा पनि मान्छे हो त्यो, त्यो चाहिँ कुन चाहिँ हो भन्ने छुट्याउन गाह्रो भयो। अल टोटल त्यहाँ चाहिँ नि यसो मतलब पान्टिया चाहिँ नि 15 भयो, यहाँ चाहिँ नि 14 गर्दा 29 पुग्यो। 29 जनामा 101 छन्, कोही पनि 19-20 छैन, अल are 20, सबै 20। यो भनेपछि अन्याय भएन नि, सबै 20 छन्। अब 20 जनाको व्याख्या गर्न थाल्यो भने समय छैन। यस्तो बेलामा एउटा रुखमा एक प्रजातिको भँगेरा बसिरहेको छ, त्यो भँगेरालाई चट्ट चिरफार गरेर उसको स्केल्टनको स्टडी गरिदियो भने अर्को 19वटा भँगेरा काटेर 29वटा भँगेरा काटेर हेर्नुपर्छ, पर्दैन, वान is enough. त्यसकारण सीताराम टक्क लिइदिएँ। सीतारामले लिइरहँदाखेरि एउटा शारीरिक रूपमा अलि अशक्त अपाङ्ग उहाँ हिँडिसक्नु भएको स्थिति छ, सायद व्यस्त भयो होला। पाँच थरबाट झापा हुँदै काठमाडौँमा आएर उहाँले गर्नुभएको उहाँकै सन्दर्भमा चाहिँ जसरी एउटा चाहिँ तपाईँहरूले चाहिँ नि उहाँको यथार्थ बालककालदेखि लिएर मतलब चाहिँ नि अहिलेको यथार्थ उहाँको शरीर, त्यो बालककालको चाहिँ नि पिक्चर चाहिँ त्यो चाहिँ कलाकारको हो, त्यो नक्कली गरिरहेको छ यस्तो गरेर चाहिँ त्यो चाहिँ कलाकार हो। साँच्चैको पिक्चर चाहिँ नि आजको हो। यसो हेर्दाखेरि जे होस् मेहनत गरेको छ, मतलब चाहिँ हाम्रो यो सिजन मिडियाले एकदम मेहनत गरेर ल्याएको छ र उसको एउटा चाहिँ नि धेरै विधामा भूमिका होला। म अलि भावविभोर पनि भएँ, उहाँको सबै स्थिति हेर्दाखेरि अलिकति म कमजोर टाइपको मान्छे पनि थिएँ, अलिकति मलाई छोयो उहाँको स्थितिले। त्यस्तो स्थितिमा पनि पाँच थर इलाम हुँदै पाँच थर झापा हुँदै, झापामा त उहाँले कहीँ कतै त्यस्तो मौका पाउनु भएन। झापाबाट जब काष्ठमण्डप काठमाडौँ आइपुगिसकेपछि यहाँका स्वयम्भू पशुपति काष्ठमण्डप एरिया विभिन्न धर्म मठ मन्दिर देव देवालयतिर धार्मिक भक्तजनहरू आउने गर्दछन्। उहाँले त्यो ठाउँ नै चोइस गरे हुनसक्छ देखियो। त्यहाँ उठेको हरेक मतलब आर्थिक सहयोगलाई एकमुष्ट जम्मा गरेर राख्ने घर सेप बैङ्क त्यस्तो केही रहेन। प्रकृतिलाई सहारा लिएर कसैले नदेख्ने सबैको दुनियाँको आँखा छलेर प्रकृतिभित्रको चाहिँ खाल्टोमा आफूले दुःखले आर्जेर कमाएको पैसा जसरी खाल्टो मुनि लुकाएर राखेर 4-5 लाख पुर्याउनु, is it joke? यो ख्यालठट्टा हो। यो असाध्यै चाहिने महत्त्वपूर्ण चाहिने भूमिका उहाँको एउटा चाहिने सङ्केत मात्रै हामीले यहाँ पायौँ असाध्यै। त्यसपछि फेरि उहाँले त्यो चिजलाई उत्खनन गर्ने क्रममा, निकाल्ने क्रममा राष्ट्रसेवक जनपद प्रहरीका अफसर र जवानहरूलाई साथीमा लिएर जुन ठाउँमा आफूले बोरामा पैसा चाहिँ व्यवस्थित गरेर प्रकृतिको सेपमा, प्रकृतिको बैङ्कमा, प्रकृतिको काखमा आफूले श्रम गरेर उठाएको त्यो पैसा जसरी जम्मा गरेको थियो, त्यो पैसा अन्ततोगत्वा अन्तिममा आफू जस्तै अशक्त, असहाय, अनाथ बालबालिका लगायतको जुन हामीले हेऱ्यौँ तिनीहरूप्रति समर्पित भएर आफ्नो बाँकी जीवन आजसम्म जे गर्यो अब बाँकी जीवन आफू जस्तै त्यस्तो खालको चाहिँ नि असहाय, अनाथ र शारीरिक रूपमा कमजोर त्यस्ता बालबालिका र व्यक्तित्वहरूको लागि समर्पित गर्ने जुन सङ्कल्प हो, जुन भावना हो, त्यो भावनालाई यो सिजन मिडिया ग्रुपले उपयुक्त मान्छेको छनौट गरेर यहाँ जुन खालको सम्मान गर्ने काम गर्यो, यो आफैमा मतलब चाहिँ गौरव गर्ने खालको कार्यक्रम हो। यसैले यो सिजन नेपालले 11 वर्ष कटेर 12 वर्षको दौरानमा हरेक विधामा, हरेक क्षेत्रमा काम गरिरहेका मान्छेहरू ती मतलब चाहिँ नि राष्ट्रिय के अरे सोसल वेलफेयर, नेसनल सोसल वेलफेयर अवार्ड कार्यक्रम भन्दै त्यस्ता खालका व्यक्तित्वहरूको चाहिँ नि छनौट गरेर एकमुष्टमा यो मञ्चमा, राष्ट्रिय नाचघरको यो मञ्चमा जसरी व्यवस्थित गरेर उहाँहरूले सम्मान गर्यो, ती व्यक्तिहरू, ती आत्माहरू, ती जीवित मतलब चाहिँ नि देवता हुन्। ती सबै जीवित देवता हुन्। तपाईँहरू सबै जीवित देवता हुन्। सबै मान्छे यस्ता हुँदैन। जब जब देशले दुःख पाउँछ, जब जब देशका नागरिकहरू पीडामा पर्छ, तब तब तपाईँहरू जस्ता चाहिँ ती सामाजिक हातहरू, यी सामाजिक मतलब चाहिँ नि व्यक्तित्वहरू त्यो ठाउँमा उपस्थित हुन्छ र सहयोगमा चाहिँ नि अगुवाई गर्छ। त्यस्तो दुःखको बेलामा माया गर्ने, दुःखको बेलामा साथ दिने, मुलुकलाई देशलाई माया गर्ने र देशवासीहरूले पाएको दुःखमा आफू त्यहाँ प्रकट हुने, यही त हो नि भगवान भनेको, लिभिङ गड। तपाईँहरूलाई मैले भन्नुपर्दा यी समाजसेवी मात्रै तपाईँहरू वास्तवमा जिउँदो भगवान नै हुन्। त्यसैले गर्दाखेरि तपाईँहरूको जुन आज यो सिजन मिडियाले तपाईँहरूले छानेर ल्याएर यो ठाउँमा सबै दुनियाँले देख्ने गरेर तपाईँहरूको सम्मान भएको छ, यो सम्मान त्यति हल्का ढङ्गले नलिनु, अझ तपाईँहरूको मतलब चाहिँ नि त्यसमा थप भारी बोकाएको महसुस गर्दै भोलिका दिनमा फेरि पनि तपाईँले त्यस्तो खालको चाहिँ नि मतलब मानवीय सहयोग र सेवाको भावना साथ अगाडि बढ्न सकोस्। यहाँ विभिन्न सामाजिक सङ्घ संस्थामध्ये अब यो समता विद्यालय चलाइरहेको यहाँ हाम्रो त्यहाँ साथीहरूको पनि यहाँ सबैको आफ्नो आफ्नो छ। मैले भने अब 100 रुपियाँले नर्सरीदेखि भर्खरको चाहिँ नि स्कुल प्रवेश गरेको बालकदेखि मास्टर्स डिग्रीसम्म पढ्नेलाई 100 रुपियाँले चाहिँ जुन खालको चाहिँ पढाइरहेको मैले त्यहाँ हेरिरहेको छु, सुनिरहेको छु, बुझिरहेको छु। यो कुनै कल्पना गर्नै सकिँदैन। तर उहाँहरूले चाहिँ यो 100 रुपियाँ लिएर साँच्चै चाहिँ ती सबैलाई चाहिँ जसरी पढाइरहेको छ त्यसका पछाडि तपाईँहरू जस्ता देश विदेशमा रहेका त्यस्ता चाहिँ दानवीरहरू, मानवीय भावना भएका ती जीवित मतलब चाहिँ आत्माहरू जसले चाहिँ दुःख पाएका गरिब र अनाथ असहाय त्यस्तो खालको आर्थिक रूपमा विपन्न र चाहिँ नि त्यस्तो खालको चाहिँ नि समस्यामा परेका ती नागरिकहरू, ती त्यस्ताका बालबच्चाहरूलाई पठन पाठन र शिक्षा क्षेत्रमा जुन योगदान गरिरहेको थियो त्यसलाई पनि टप्प टिपेर ल्याएर यहाँ ल्याएर सम्मान गर्ने काम गरियो। मैले हेरेँ रत्न पार्कमा खाना खुवाउनेदेखि लिएर यो गएको कोभिड-19 को मतलब कहरले जब मुलुक लकडाउनमा गयो श्रमिकहरूले काम पाएन, श्रमिकहरूले काम नपाएपछि उनीहरूले हातमुख जोड्न समस्या भयो। त्यस्तो बेलामा ती दुःख पाएका नेपालीहरूलाई चाहिँ नि बिहान बेलुका जुन परिश्रम गरेर खाना खुवाउनेदेखि लिएर हरेक क्षेत्रमा हरेक विधामा जसरी चाहिँ नि सहयोग गर्दै आउनुभएका छन्, सहयोग गर्दै आउनुभएको छ। तपाईँहरूप्रति जसरी यो आयोजक साथीहरूले तपाईँले सम्मान गरेको छ, यो सम्मानको भारी त्यति हल्को नठानिदिनु होला। त्यो सम्मानको भारीलाई अझ गह्रौँलो रूपमा तपाईँहरूले बोक्नुहोस् र लक्ष्यमा पुर्याउने अभियानमा यहाँहरूलाई सफलता मिलोस् भन्ने कामना गर्न चाहन्छु।